नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा आज विशेष गरी सार्वजनिक क्षेत्रको लेखा परीक्षणको विधि, पद्धति, प्रक्रिया र यसको कार्यान्वयन लगायतका समग्र पक्ष र पाटाहरू बेरुजुसम्मको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सम्परीक्षण पनि कसरी गरिन्छ र के हो यो भनेको विषयसम्म पनि हामी पुग्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज महालेखा परीक्षकज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, तोयम राय, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार हजुर।
नमस्कार।
यो लेखा परीक्षण गर्ने विधि, पद्धति र प्रक्रिया नै के हो भन्ने विषयमा कतिपय मान्छेहरूले प्रश्नहरू गरिराखेको, चासो राखिराखेको पाइन्छ। खास यो कसरी हामी लेखा परीक्षण गर्छौँ, विधि, प्रक्रिया, पद्धति के हो?
यस्तो हो, अब यो पहिलो कुरा त बेरुजु बढिराखेको छ, यो वर्ष नि बढ्यो भन्ने कुरा होइन। अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने करिब करिब 95 अरब प्लस चाहिँ बेरुजु थियो, यो वर्ष 91 अरब हो। अब त्यो चाहिँ फेरि केमा हेर्नुपर्छ भने चाहिँ लेखा परीक्षण अङ्कको उसमा हेर्नुपर्छ। लेखा परीक्षण अङ्क अघिल्लो वर्षभन्दा यो वर्ष बढेको छ, त्यस कारणले गर्दा बढेको होइन। अब कसरी गरिन्छ भन्दाखेरि यो अडिट भन्ने कुरा चाहिँ विशेष गरेर ऐन कानुनकै परिपालना हेरिने हो र ऐन कानुन खर्च भएको छ कि छैन भनेर हेरिने हो। अब पद्धति के त भन्दाखेरि चाहिँ पद्धति चाहिँ सबभन्दा पहिले हामीले सम्बन्धित आर्थिक वर्ष, जुन आर्थिक वर्षको के भने हामी अडिट गर्न गइरहेका छौँ, त्यो आर्थिक वर्षको डाटा विश्लेषण गर्छौँ र डाटा विश्लेषण गरेपछि हामी चाहिँ वार्षिक लेखा परीक्षण योजना बनाउँछौँ। त्यो वार्षिक लेखा परीक्षण योजना बनाइसकेपछि त्यहाँ चाहिँ कुन कुन निकायलाई कुन कुन विषयमा कुन कुन क्षेत्रमा कसरी अडिट गर्ने भन्ने कुरो उल्लेख गरिन्छ र त्यो तयार भइसकेपछि त्यो चाहिँ हामी चाहिँ सम्बन्धित सङ्घ, प्रदेश र स्थानीय तहका लेखा उत्तरदायी अधिकृतहरूलाई त्यो विषयमा जानकारी गराउँछौँ र जानकारी गराइसकेपछि अनि हाम्रो अडिट टिमहरू चाहिँ विभिन्न सेक्टरहरू उसमा चाहिँ खटिनुहुन्छ र खटिसकेपछि उहाँहरू चाहिँ कार्यालयमा जानुहुन्छ र कार्यालयमा गइसकेपछि सबभन्दा पहिले चाहिँ हामी चाहिँ इन्ट्री मिटिङ भन्छौँ अथवा प्रवेश बैठक भनेर भन्छौँ हामी। त्यहाँ चाहिँ हामी चाहिँ सम्बन्धित त्यो खर्च गर्ने जिम्मेवार अधिकृत र त्योसँग सम्बन्धित अन्य पदाधिकारी राखेर हाम्रो अडिटका प्रक्रिया, अडिटका विषय, अडिटका क्षेत्रका विषयमा त्यहाँ हामीले छलफल गर्छौँ र त्यो छलफल गरेपछि हामी अडिट सुरु गर्छौँ र अडिट सुरु गरेपछि जब अडिट सम्पन्न हुन्छ अनि अडिट सम्पन्न भइसकेपछि फेरि हामी अर्को एउटा मिटिङ बैठक गर्छौँ त्यहाँ। त्यसलाई हामी बहिर्गमन बैठक अथवा एक्जिट मिटिङ भनेर भन्छौँ। त्यहाँ चाहिँ उहाँहरूलाई हामीले तपाईँहरूको यो कार्यालयमा यो यो विषयसँग सम्बन्धित कैफियत देखिया छन् अथवा बेरुजु देखिया छन्। बेरुजु पनि विभिन्न प्रकारको दिएको हुन्छ, कुनै असुलै गर्नुपर्ने, खर्च नगर्नुपर्ने ठाउँमा खर्च भएको असुल गर्नुपर्ने, कुनै छानबिन गरेर चाहिँ असुल गर्नुपर्ने र कुनै चाहिँ अनियमित भएको बेरुजु हुन्छ र कुनै चाहिँ पेस्की पनि दुई खालको हुन्छ, एउटा चाहिँ म्यान नआएको र एउटा म्यान नआएको। म्यान नआएको पेस्कीको सन्दर्भमा चाहिँ हामी चाहिँ गर्छौँ, त्यो विषयमा जानकारी उहाँहरूलाई गराउँछौँ र गराइसकेपछि चाहिँ अनि उहाँहरूकोसँग छलफल गरिसके उहाँहरू जति विषयमा सहमत हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ अब्जेक्सन गरे पनि त्यो ऐन कानुन अनुसार चाहिँ त्यो ठिक देखिँदैन, त्यस्ता विषय सबै हामी समेट्छौँ र प्रारम्भिक प्रतिवेदन भनेर चाहिँ सम्बन्धित कार्यालयलाई हामी चाहिँ त्यो प्रतिवेदन दिन्छौँ र त्यस्तो विषय चाहिँ सम्बन्धित लेखा उत्तराधिकारीलाई दिन्छौँ। र त्यति भइसकेपछि अनि त्यहाँ त्यसमा के लेखिएको हुन्छ भन्दाखेरि अझै यस विषयमा कुनै छलफल गर्नुपर्नेछ, कुनै प्रमाण छन् तपाईँसँग अथवा कुनै यो फर्सट गर्न चाहनुहुन्छ भने यी यो प्रक्रिया अनुसार चाहिँ तपाईँहरूले चाहिँ 35 दिनभित्र चाहिँ हामीलाई चाहिँ डकुमेन्ट पठाउनुहोस्, कागजात पठाउनुहोस् अथवा प्रमाण पठाउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई पत्रचार गर्छौँ। त्यसलाई हामी प्रारम्भिक प्रतिवेदन भन्छौँ। र प्रारम्भिक प्रतिवेदन दिइसकेपछि उहाँहरूले 35 दिनभित्र जति जवाफ पठाउनुहुन्छ र जति त्यो जवाफहरू जति कट्टा हुन्छ र बाँकी रहेको चाहिँ हामी अन्तिम चाहिँ लेखा परीक्षण प्रतिवेदन भन्छौँ अथवा लेखा परीक्षण प्रतिवेदन भनेर हामी जारी गर्छौँ। यो विगतमा चाहिँ हामी गर्ने, यो वर्षदेखि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ मन्त्रालयगत रूपमा पनि त्यो मन्त्रालय र अन्तर्गतका निकायहरूमा कति बेरुजु छ त्यो सबै बेरुजुहरू राखेर मन्त्रालयगत रूपमा लेखा परीक्षण प्रतिवेदन जारी गऱ्यौँ र जारी गरिसकेपछि अब हामीले के गर्छौँ भनेदेखि चाहिँ वार्षिक प्रतिवेदन तयार गर्छौँ।
मन्त्रालय भनेको सङ्घीय मन्त्रालयको कुरा गर्नु, प्रदेश पनि।
सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय तहकोमा सम्बन्धित स्थानीय तहलाई हामी त्यो जारी गर्छौँ।
हजुर,
त्यसलाई हामी लेखा परीक्षण प्रतिवेदन भन्छौँ। त्यो जारी गरिसकेपछि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि त्यसबाट के भन्दा नीतिगत विषयका अथवा महत्त्वपूर्ण विषयहरू समेटेर र त्यसको अब त्यहाँ त्यो वर्ष जुन वर्ष हामीले अडिट गऱ्यौँ अथवा लेखा परीक्षण गऱ्यौँ के के देखिए, के के समस्याहरू देखिए, कुन कुन विषय बढी के भने सार्वजनिक रूपमा के भनेदेखि चाहिँ महत्त्वपूर्ण देखिए, कुन कुन विषय सच्याउनु पर्ने देखियो, त्यो सबै विषय उल्लेख गरेर हामी वार्षिक प्रतिवेदन चाहिँ तयार गर्छौँ र तयार गरेपछि त्यो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूसँग चाहिँ पेस गर्छौँ र पेस गरेपछि त्यो चाहिँ प्रधानमन्त्री कार्यालय र सम्माननीय प्रधानमन्त्रीज्यू हुँदै त्यो चाहिँ संसदमा पेश हुन्छ र संसदमा सार्वजनिक लेखा समितिमा छलफल हुन्छ। हाम्रा पद्धति प्रक्रियाका विषयहरू चाहिँ यी हुन्।
यहाँहरूले जुन वार्षिक प्रतिवेदन दिनुहुन्छ त्यसमा केही सुझावहरू पनि, जुन आर्थिक सुशासनको कुरा होला, खर्च प्रणालीमा केही गर्नुपर्ने कुराहरू होला, अथवा कसले के गर्नु पर्ला भनेर पनि यहाँहरूले सुझाव दिइरहनु भएको हुन्छ। अब यो 62औं प्रतिवेदन दिँदै गर्दासम्मको अवस्थामा हाम्रो सुझावको कार्यान्वयनको अवस्था के छ?
यस्तो छ, अब सुझाव भन्ने बित्तिकै महालेखा परीक्षकले सुझाव लेख्ने बित्तिकै तुरुन्तै आजको भोलि कार्यान्वयन गर्ने भन्ने विषय हुँदैन। कतिपय विषय कस्ता हुन्छन् भने त्यो चाहिँ ऐन कानुनसँग सम्बन्धित हुन्छन्, त्यसलाई सुधार गर्नुपर्ने विषय हुन्छ, संशोधन गर्नुपर्ने विषय, त्यो केही समय लाग्छ। केही विषय तुरुन्तै गर्नुपर्ने हुन्छन्, केही बजेट मार्फत गर्नुपर्ने हुन्छन्। यसपालिकै कुरा गर्ने हो भने पनि कतिपय चाहिँ बजेट मार्फत पनि हामीले दिएका सुझावहरू सम्बोधन भएका विषयहरू छन्। र अब सबै विषयहरू चाहिँ भयो कि भएनन् भन्दाखेरि सबै विषय भएका छैनन्, हुनुपर्छ अथवा त्यो विषयमा चाहिँ हुन नसक्ने हो भने त्यसमा छलफल हुनुपर्छ भन्ने विषय छँदैछ। तथापि के भन्दाखेरि होइन, भविष्यमा गर्नुपर्ने जुन हामी सुधारहरू दिएका हुन्छौँ त्यसमा चाहिँ कार्यान्वयन भएन भन्ने विषय चाहिँ होइन, कार्यान्वयन चाहिँ भएको छ। तर सबै भए त भन्दाखेरि सबै भएका छैनन्। कतिपय विषय जस्तो भनौँ न, हामीले के भनेदेखि चाहिँ निजामती सेवा ऐन चाहिँ छिटो उ गर्नु पऱ्यो, यसले के भनेदेखि चाहिँ सङ्घ प्रदेश स्थान तह बिचको के कर्मचारी खटन पर्नमा समस्या पऱ्यो भनेर भनेका थियौँ। त्यो चाहिँ हामी 4-5 वर्षदेखि भनिराखेका थियौँ। अब यसपालि भर्खर के भने संसदमा पेस भएको छ, त्यस कारण कार्यान्वयन त भयो नि, तर के भनेदेखि भनेकै वर्ष भएन, त्यो चाहिँ त्यो हुनसक्छ। र कतिपय विषयहरू चाहिँ के भनेदेखि चाहिँ नीतिगत विषय, अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू पनि हुन्छन्, त्यो विषय तुरुन्तै चाहिँ एड्रेस गर्न सकिँदैन, तथापि चाहिँ कार्यान्वयन चाहिँ भएको छ।
बेरुजु भन्न बित्तिकै तपाईँतिर फर्किनु पर्ने अथवा महालेखातिर फर्किनु पर्ने अवस्था हो कि जो तत्त निकायहरू छन् ती पनि जिम्मेवार हुनुपर्ने हो?
होइन, यस्तो हो, बेरुजु महालेखातिर फर्किन्छ, किन फर्किन्छ भन्दाखेरि संविधानले नै महालेखा परीक्षकलाई सबै सार्वजनिक खर्च र आम्दानीको चाहिँ परीक्षण गरेर त्यसको रिपोर्ट चाहिँ तैँले पेस गर्नुपर्छ भनेर संविधानले तोकिसकेपछि कति बेरुजु आयो अथवा कति कुन कुन विषयमा प्रश्न उठाइए, कुन कुन विषय चाहिँ सरकारले सुधार गर्नुपर्ने विषय छ, कुन कुन विषय व्यक्तिलाई जिम्मेवार बनाउनुपर्ने विषय छ भन्ने चाहिँ ठाउँ कुन हो त भन्दाखेरि महालेखा परीक्षक नै हो, महालेखा परीक्षकको कार्यालय नै हो। त्यस कारण त्यो हिसाबले चाहिँ यहाँले भनेको कुरो ठिक हो। तथापि फेरि महालेखा परीक्षकको रिपोर्टमा जुन विषयहरू उठ्छन् त्यो विषयको सम्बोधन कसले गर्नुपर्छ भन्दाखेरि सम्बोधन गर्ने विषय चाहिँ फेरि के हो त भन्दाखेरि त्यो चाहिँ महालेखा परीक्षक होइन, सम्बन्धित लेखा उत्तरदायी अधिकृत, सम्बन्धित जिम्मेवार अधिकृत अथवा कार्यालय प्रमुख नै हुन्, उहाँहरूले नै गर्नुपर्छ। र उहाँहरूले गर्दाखेरि जस्तो अहिले पनि तपाईँले फेरि पनि भन्न सक्नुहुन्छ अध्यावधिक बेरुजु हेर्ने भए 733 अरब पुगेको छ, यो किन एड्रेस भएन, किन ऊ एड्रेस भएको छ, हरेक वर्ष हुन्छ। विगत 2 वर्ष जति चाहिँ हामी सङ्घको चाहिँ बेरुजुको हकमा चाहिँ हामीले चाहिँ सम्प्रेषण गरेनौँ। सम्प्रेषण किनभने कानुनी के भनेदेखि कि अलिकति उल्झन थियो, उल्झनको कारणले चाहिँ हामीले गरेनौँ। तर यसचोटि चाहिँ त्यो कानुन संशोधन भयो, संशोधन भएपछि हामीले चाहिँ उ गर्न थियौँ। जस्तो हामीले 91 अरबको के भने बेरुजु भनिरहँदा यो वर्ष सम्प्रेषण भएको अङ्क पनि छ। सम्प्रेषण भएको अङ्क चाहिँ हेर्ने भन्नुहुन्छ भने करिब करिब 28 अरब रुपियाँ हो। र 28 अरबमध्ये 14 अरब त राष्ट्रिय ढिकुटीमा नगदै जम्मा भएको विषय हो। त्यस कारणले गर्दाखेरि होइन एड्रेस भएन, अब एड्रेस त्यतिले पुग्छ है पुग्दैन, के हुनुपर्थ्यो भनेदेखि चाहिँ जुन विषयमा बेरुजु औँल्याइन्छ सम्भव भएसम्म प्राय सम्भव हुन्छ, नहुने विषय हुँदैन, त्यो त्यही वर्षभित्र त्यसको सम्बोधन हुनुपर्थ्यो। तर अब यसो अभिलेख हेऱ्यौँ भनेदेखि चाहिँ हामीसँग 15-20 वर्ष अगाडिदेखिका पनि चाहिँ बेरुजुहरू बाँकी छन्, त्यो रहनु हुँदैन थियो। त्यसलाई चाहिँ के भनेदेखि चाहिँ सम्बन्धित लेखा उत्तराधिकारी अथवा सरकारले चाहिँ त्यसलाई तदारुक जस्ता फर्सट गर्नुपर्छ। त्यो विषयको फेरि प्रश्न चाहिँ कोतिर ठहरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सरकारतिर अथवा सम्बन्धित लेखा उत्तराधिकारी अधिकृत ठहरिन्छ, त्यो काममा चाहिँ उहाँहरू लाग्नुपर्छ।
अब अलिकति नीतिगत कुरामा जाँदाखेरि मिनी संसदका रूपमा रहेको सार्वजनिक लेखा समिति पनि एउटा चाहिँ सक्रिय रूपमा यो विषयसँग सम्बन्धित रहन्छ।
हजुर,
त्यहाँको चाहिँ छलफल, जिम्मेवारी, दायित्व के हुन सक्थ्यो?
यस्तो हो, अब तपाईँले सोध्न खोज्नुभएको विषय कस्तो होला भने मैले बुझेको चाहिँ बेरुजु आयो, बेरुजु आइसकेपछि बेरुजु कसरी छिटो फर्सट गर्ने, त्यो छिटो फर्सट गर्ने सजिलो उपायहरू छ। जस्तो यसचोटि कति 91 अरब रुपियाँ के भनेदेखि बेरुजु आएछ। 91 अरब रुपियाँमध्ये करिब करिब 47 अरब चाहिँ सङ्घीय सरकारको हो, त्यसै गरी के भनेदेखि करिब करिब 25 अरब जति चाहिँ स्थानीयको र अरू चाहिँ प्रदेश सरकारको विषय हो र केही चाहिँ सङ्गठित सङ्घ संस्थाको विषय पनि हो। त्यसलाई कसरी एड्रेस गर्ने भन्दाखेरि चाहिँ सार्वजनिक लेखा समितिले के गर्नु पर्थ्यो भन्दाखेरि जब हामी वार्षिक प्रतिवेदन चाहिँ दिन्छौँ र वार्षिक प्रतिवेदन दिइसकेपछि जब सार्वजनिक लेखा समिति यहाँ पुग्छ, त्यहाँ पुग्ने बित्तिकै सम्बन्धित जिम्मेवार अधिकारीहरूलाई बोलाएर तपाईँहरू यहाँ लेखिएका बेरुजुका विषयमा यदि कुनै विषयमा तपाईँको के भनेदेखि चाहिँ फरक मत छ त तपाईँको केही भनाइ छ भने त्यो विषय चाहिँ अहिले राख्नुहोस्, त्यसमा हामी छलफल गरौँला। त्योभन्दा बाँकी विषय चाहिँ तपाईँले तुरन्त चाहिँ यसको फर्सट गर्नुहोस् भनेर निर्देशन दिनुपर्छ। सबै विषय छलफल गरिरहनु पर्दैन, किनभने धेरै विषयहरू त उहाँहरू पनि सहमत हुनुहुन्छ। किन सहमत हुनुहुन्छ भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, हामी के भने इन्ट्री मिटिङ गर्छौँ, एक्जिट मिटिङ गर्छौँ, त्यहाँ छलफल गर्छौँ, त्यस पछाडि प्रारम्भिक प्रतिवेदन दिन्छौँ र प्रारम्भिक प्रतिवेदन त्यहाँ जवाफ दिनुहोस् अथवा प्रमाण दिनुहोस् अथवा तपाईँको भन्नुपर्ने कुरा केही छ भने भन्नुहोस् भनेर भनेका हुन्छौँ। त्यस पछाडि हामी वार्षिक प्रतिवेदन तयार गर्छौँ। वार्षिक प्रतिवेदनमा अङ्कसहित हामी सम्बन्धित सचिवहरूलाई के भने तपाईँको यो वर्षको बेरुजु यति हुँदैछ र मुख्य मुख्य विषय यी हुन् भनेर पठाएका हुन्छौँ। त्यस कारणले उहाँहरू अलमोस्ट सबै विषयमा सहमतै हो। अब सहमत भइसकेको विषय चाहिँ अब फर्सट कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो संविधानले के भन्यो भने संसद अथवा के भनेदेखि सार्वजनिक लेखा समितिले तत्त पदाधिकारीलाई बोलाएर यो विषयमा तपाईँले फर्सट गर्नुहोस् अथवा तपाईँ केही कुनै विषयमा केही फरक धारणा छन् भने त्यो धारणाको विषयमा छलफल गरौँला भन्ने हो भने करिब करिब मलाई लाग्छ 90% त उहाँहरूले तत्काल एवा निर्देशन चाहिँ उहाँहरू चाहिँ तदारुकता देखाउनु पर्ने हुन्छ। किनभने संसदीय समितिले दिएको के भन्ने निर्देशन चाहिँ सम्बन्धित के भनेदेखि लेखा उत्तरदायीले मान्नै पर्ने अवस्था कानुनी व्यवस्था छ, त्यो गरे हुन्छ। तर त्यो चाहिँ के भनेदेखि अलिकति ढिलो भयो। जस्तो भनौँ न अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पुरानो प्रतिवेदनहरू पनि छलफल चाहिँ टुङ्गिएको अवस्था छैन। त्यसलाई त्यसरी टुङ्गाउन सक्यो भने राम्रो हुन्छ। र अहिले मैले के भनेदेखि चाहिँ सार्वजनिक लेखा समितिका पदाधिकारीहरू र मान्य सभापतिजीसँग कुरा गरेको छु, कम्तीमा यसो यो मोडल पो जाने हो कि भन्ने कुरा गरेको छु। र सँगसँगै के भनेदेखि चाहिँ लेखा उत्तरदायी अधिकृतहरूलाई मैले आफ्नै कार्यालयमा बोलाएर जसको धेरै बेरुजोहरू छ तपाईँले के भनेदेखि यो बेरुजोहरू फर्सट गर्नुहोस्, फर्सट गर्दाखेरि असुल उपर गर्नु नै पर्ने हो भने त्यो भेल्यु फर मनी हुन्छ। आज उठेको पैसा र 2 वर्ष पछाडि उठेको पैसा फरक हो, त्यसलाई तुरुन्तै गर्नुहोस्। र नगर्नुपर्ने विषय छ भने त्यो विषय छलफल गर्न सकिन्छ, के हो कारण के हो भनेर चाहिँ यसरी भनेको छु। यसरी जाने हो भने सङ्गमजी यो बेरुजो के भनेदेखि चाहिँ 733 अरब पनि रहँदैन। त्यो 2 महिनाभित्र चाहिँ समय दिएर गर्नुपर्छ। र उहाँहरूले गर्नुहुन्न, जसले गर्नुहुन्न भने उहाँहरूको के भन्दा वृत्ति विकाससँग लगेर यसलाई जोड्नुपर्छ। यसो गर्ने बित्तिकै सार्वजनिक लेखा समिति पनि सफल हुन्छ, राज्य पनि आर्थिक अनुसन्धान कायम गरेर हुन्छ र महालेखा परीक्षकको के अरे प्रतिवेदन पनि कार्यान्वयन हुन्छ। यो भनेको के हो त भन्दाखेरि अन्तिम निचोड के हो भन्दा सुशासन हो। त्यो यसमा गएर हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
त्यो हाम्रो नेपालको बजेट व्यवस्था र योजना छनौटको विषयमा बेला बेला प्रश्न चिन्ह खडा हुन्छ र त्यहीँबाट चाहिँ बेरुजु सुरु हुन्छ अथवा खर्च प्रणालीमा अनियमितता हो भने पनि त्यहीँबाट सुरु हुन्छ भन्ने एक किसिमको बुझाइ छ। तपाईँको धारणा के हो यसमा?
होइन, यसो हो, हामी जे काम गर्छौँ मलाई बजेट पुगेन भनेर भन्छौँ, त्यसमा पनि हामी खर्च गर्न सक्दैनौँ। अर्को कुरो बजेट हामी जसरी निर्माण गर्छौँ, अघि मैले भने 20% चाहिँ के भन्दाखेरि चाहिँ बजेट चाहिँ यथार्थ चाहिँ मा कम हुन्छ। करिब करिब हामीले के भन्दाखेरि चाहिँ जति बजेट बनाएका छौँ त्यसको चाहिँ 80% मात्रै खर्च हुन्छ अथवा त्यो 80% मात्रै आम्दानी हुन्छ भने त्यहाँ पनि यथार्थबाट जानु पऱ्यो। त्यसै गरी आवधिक योजना एमटिएफ भन्छ, त्यो एमटिएफमा पनि त्यो यथार्थको रूपमा जानुपर्छ। त्यो सबै त्यसरी जाने हो। र यदि बजेट दिइसकेपछि, बजेट मागिसकेपछि फेरि के हुन्छ भन्नुहुन्छ भने एलएमबिएस भन्ने सिस्टम हुन्छ। एलएमएस भन्ने सिस्टम भनेको अर्थ मन्त्रालयले चाहिँ आफ्नो यो कार्यक्रममा जाने भन्ने होइन, त्यो चाहिँ सम्बन्धित मन्त्रालयले मैले यो आगामी आर्थिक वर्षमा यो यो विषयमा काम गर्छु भनेर चाहिँ उहाँहरूले आफैले प्रतिबद्धता गरेको विषय हो, घोषणा गरेको विषय हो।
आफै घोषणा गरे हो अनि
अनि आफैले घोषणा गरेको विषय चाहिँ उहाँहरूले खर्च गर्न सक्नु भएन भने त्यहाँ पनि प्रश्न गर्नुपर्ने अवस्था चाहिँ छ। तपाईँले भन्न खोज्नुभएको बजेट बनाउँदाकै चरणदेखि नै चाहिँ बेरुजु सुरु हुन्छ भनेर भन्न खोज्नुभएको सायद यही होला जस्तो मलाई लाग्छ।
अब यसलाई के गर्यौँ भने साँच्चै कस्तो उपायहरू र अभ्यासहरू चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने हामी चाहिँ अहिले देखिएका कमी कमजोरी सुधार गर्दै अगाडि बढ्न सकौँला, यहाँलाई के लाग्छ?
यस्तो छ, कस्तो भने अब जस्तो यो बेरुजु आर्थिक अनुशासन भन्ने विषय चाहिँ वृत्ति विकाससँग पनि लगेर जोड्नुपर्ने रहेछ। जस्तो अहिले पनि निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन भन्छ। कार्य सम्पादन मूल्याङ्कनमा बेरुजुको विषय अथवा बेरुजुको सम्प्रेषण गरेको विषय, बेरुजु फर्स गरेको विषय त्यहाँ राखिएको छैन। अब यस हुन त यसपालि निजामती सेवा ऐन बन्दैछ, त्यहाँ राखिन्छ कि राखिएको छ कि मैले हेर्न पाएको छैन, भर्खर हिजो मात्रै पेस भयो त्यो। र ती विषयहरू त्यहाँ लगेर मान्छेको, व्यक्तिको अथवा पदाधिकारीको वृत्तिसँग लगेर जोडियो भने पनि त्यसले कन्ट्रोल गर्छ, एउटा विषय। अर्को विषय चाहिँ अब अहिले हाम्रा के भने खटन पटनका विषयहरू छन्, कर्मचारी के भने सरुवाका विषयहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ। हुन त हाम्रो ऐनले, निजामती सेवा ऐनले के भनेको छ भने 2 वर्ष नपुगिकन सरुवा गर्नु हुँदैन, तर व्यवहारमा हामी अलिक छिटो सरुवा गरिराखेका छौँ। त्यसले गर्दाखेरि के भन्दा जवाफदेही कसले लिने? एउटाले कार्यक्रम बनाउँछ, अर्काले के भने बजेट माग गर्छ, अर्काले के भनेदेखि चाहिँ टेन्डरिङ गर्छ, अर्काले खर्च गर्न सुरु गर्छ अनि फाइनल चाहिँ अर्काले गर्छ। भनेपछि जवाबदेही कसलाई बनाउने, त्यो आयोजना असफल भने कसलाई जवाब बनाउने। त्यस कारणले गर्दाखेरि हामी पदाधिकारी तोक्दा पनि यतिसम्म देखियो कि एउटै के भनेदेखि एउटै समयमा एउटै सरकार हुँदा आएका पदाधिकारीहरू पनि पटक पटक परिवर्तन भए, त्यो त नहुनु पर्थ्यो कम्तीमा।
अहिले विश्वभरि प्रविधिको प्रयोग बढी नै रहेछ। हामी पनि हाम्रो लेखा परीक्षणमा काहीँ हामी प्रविधिको प्रयोगलाई जोड दिएका छौँ र कुन तहमा अहिले हामीले प्रयोग गरिराखेका छौँ?
होइन, यस्तो छ, अहिले पनि हामी जस्तो भनौँ न, यसपालि पनि हामीले करिब करिब चाहिँ 5800 लगभगका कार्यालयहरूमा चाहिँ अडिट गऱ्यौँ भनेर प्रतिवेदन लेखेका छौँ। तर ती सबै कार्यालयहरू हामी गएका होइनौँ। कतिपय कार्यालयहरू चाहिँ यो हाम्रो सिस्टममा भएका डाटालाई र आन्तरिक लेखा परीक्षणका प्रतिवेदनलाई आधार मानेर नै गरिएका छन्। र हामी कार्यालयमै गएर अडिट गरेका कार्यालय भनेको करिब करिब 3700 लगभग मात्रै हुन्। त्यो अरू बाँकी कसरी गरियो भन्दाखेरि चाहिँ त्यही नयाँ प्रविधिको प्रयोग गरेर गरियो। अब त कस्तो अझ बेला भयो भने चाहिँ अब एआईको प्रयोग गर्ने बेला भएको छ। एआईको प्रयोग गर्ने बेला भएको छ, इन्फर्मेसन कलेक्सन गर्ने बेला भएको छ। त्यस कारणले हामीले यो वर्षदेखि के गर्यौँ भन्दाखेरि चाहिँ अडिट खटाइसकेपछि हामीले के भनेदेखि जुम मिटिङ गऱ्यौँ। जुम मिटिङ कोसँग गऱ्यौँ भन्दाखेरि सरकारवाला स्टेक होल्डरसँग हामी सार्वजनिक सूचना निकालेर ल हामी यो विषयमा हामी छलफल गर्दैछौँ, तपाईँलाई हाम्रा अडिटका सन्दर्भमा हामीले गरेका क्रियाकलापका सम्बन्धमा कुनै सुझाव छ, कुनै गुनासो छ भने हामीलाई टिपाउनुहोस् भनेर म आफै त्यो जुम मिटिङमा बसेर उहाँहरूसँग छलफल गऱ्यौँ। करिब करिब हामीले चाहिँ अडिट अवधिमा 4चोटि चाहिँ जुम मिटिङ गऱ्यौँ र त्यो गर्दाखेरि करिब 1200मा चाहिँ विभिन्न विभिन्न लेभलको विभिन्न सरकारवाला पक्षहरूसँग हामीले छलफल गरेका छौँ र विविध प्रयोगहरू चाहिँ गर्नुपर्ने बेला भएको छ। र हामी फेरि के भन्दाखेरि यो आउने आर्थिक वर्षदेखि हामी भिन्दै रणनीतिक योजना भनेर चाहिँ बनाउँदैछौँ 5 वर्षको लागि। त्यो रणनीतिक योजनामा पनि हामी यो एआईका प्रयोगदेखि लिएर नयाँ नयाँ के भनेदेखि टेक्नोलोजीका प्रयोग गर्ने कुराहरू पनि त्यहाँ उल्लेख गर्दैछौँ। तर फेरि त्यसमा कहाँनिर के कुरा के आउँछ भन्दाखेरि साधन स्रोतको कुरा आउँछ। त्यसमा नेपाल सरकारले अझ हामीलाई के भन्दा सहयोग गरिराखेको छ, गर्छ भन्ने हामीलाई विश्वास पनि छ।
तपाईँहरूले यहाँबाट खटाउने जो लेखा परीक्षण अधिकारीहरू हुनुहुन्छ अन्तिम लेखा परीक्षणका लागि विभिन्न निकायमा, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ आफ्नो इमानमा रहेर काम गर्नु भएन, अलिकति विचलित हुनुभयो भन्ने आरोप छ। यहाँसम्म आउँछ आउन्न त्यो कुरा, र त्यो आरोप कति सत्य कति असत्य?
होइन, यो आरोप आउँछ। फेरि कस्तो रहेछ भने ओभरसाइट एजेन्सीहरू जसले अरूले गरेको कामको चाहिँ निरीक्षण गर्छन्, चेक जाँच गर्छन्, त्यसमा आफ्नो अनुकूल भएन भने पनि आक्षेपित हुने व्यवस्था आउँदो रहेछ। होइन, फलानाले के भनेदेखिलाई यसो भनेको थियो, मैले नगरेको कारणले बेरुजु लेखिदियो, एउटा त्यो कुरा आउँदो रहेछ। र अर्को कुरो कथम कदा त्यस्तो भयो भने मैले अघि यहाँलाई भने जुम मिटिङ हामीले गऱ्यौँ, त्यहाँ मैले के भनेदेखि तपाईँहरूका केही गुनासो छन् भनेको चाहिँ त्यसलाई पनि एड्रेस गर्न खोजेको थिएँ। किनभने इन्टिग्रिटीको पाटोमा हामी कोहीसँग कम्प्रोमाइज गर्दैनौँ, तर सूचना त महालेखा परीक्षकलाई चाहियो। अब महालेखा परीक्षकलाई सूचना चाहियो भनेपछि कहाँबाट लिने त भन्दाखेरि जो सरकारवाला हो, जसले त्यो विषय थाहा पाउँछ, जो त्यहाँ नजिक छ उसैसँग लिने हो। त्यसै गरी हामीले के भनेदेखि विभिन्न मिडियाहरूबाट सूचना पनि जारी गऱ्यौँ। त्यसै गरी अघि मैले भने टेलिफोनमा कुरा गरेँ, गुनासोका कुरा गरेँ, हामी त्यो कलेक्सन पनि गरिरहेछौँ। र यदि त्यस्तो साँच्चै कुनै के भनेदेखि चाहिँ मेरो अड्डाको कर्मचारीले त्यसो गर्नुभएको छ भने त्यो विषयमा मलाई जानकारी गराइदिनुहोस् भनेर भने। र त्यसमा के भनेदेखि मैले सोचे जस्तो अथवा बजारमा सुनिए जस्तो प्रश्न चाहिँ आएन।
ए आएन।
त्यो अब नआएपछि अथवा उहाँहरूलाई के भयो होला भनेदेखि चाहिँ अब यो कसरी दिने भने जानकारी पनि भएन, किनभने यो त्यो गरेको चाहिँ हामीले पहिलो वर्ष थियो। अब आउने वर्ष पनि हामी त्यो कन्टिन्यू गर्छौँ। र म आग्रह पनि तपाईँको यही नेपाल टेलिभिजन मार्फत के गर्न चाहन्छु भनेदेखि यदि त्यस्तो गलत के भने मनसायले कसैले अडिट गर्छ, तपाईँलाई दुःख दिन्छ अथवा के भनेदेखि चाहिँ इन्टिग्रिटीमा प्रश्न चिन्ह खडा हुने कुनै काम गर्छ भने कृपया मलाई त्यो मेलमा अथवा त्यो जुम मिटिङमा पनि तपाईँले फलाना मान्छेले यसो गर भनेर भनिदिनुहोस्, अथवा के भनेदेखि तपाईँले रेकर्ड गराइदिनुहोस् मेरो टेलिफोन नम्बरमा, टेलिफोन नम्बर हाम्रो वेबसाइटमा राखिएको छ त्यहाँ गराइदिनुहोस्। त्यो चाहिँ के भने त्यस्ता किसिमका गतिविधिहरू क्षम्य हुँदैनन्, क्षम्य गरिने छैनन्। त्यसलाई प्रचलित कानुन बमोजिम जुन पदाधिकारीले जहाँ जसरी कारवाही गर्नुपर्ने हो कारवाही गरिन्छ। तर के चाहिँ फेरि भएन भनेदेखि चाहिँ तपाईँले गलत गर्नुभएको छ, तपाईँले खर्च गर्दाखेरि ऐन कानुन पुर्याउनु भएको छैन, नियम पुर्याउनु भएको छैन, कार्यविधिको परिपालना गर्नुभएको छैन, अनि तपाईँलाई बेरुजु आयो। अनि बेरुजु आएपछि के भन्नुहुन्छ भनेदेखि चाहिँ होइन अब के यो लेखा परीक्षकले चाहिँ बेरुजु मेरो लेखिदियो, नभए त नहुनु पर्ने भन्नुहुन्छ। त्यस विषयमा त तपाईँसँग के भन्छ छलफल गर्न चाहिँ त्यो लेखा परीक्षक चाहिँ त्यो एक्जिट मिटिङमा ती तपाईँसँग हाजिर छ त, उसले हरेक विषयमा तपाईँसँग छलफल गर्छ। त्यहाँ छलफल गरेन भने मलाई भन्नुहोस्, र छलफल गर्छ। छलफल गर्दाखेरि चाहिँ यो विषय चाहिँ यो कारणले खर्च गरिएको थियो अथवा यो कारणले यो आम्दानी नहुनुपर्ने विषय थियो भनेर के भने तपाईँ त्यहीँ छलफल गर्नुहोस्। ती छलफल गरेपछि उसले त्यहाँ जवाब दिनुपर्छ। यदि मिल्छ भने तपाईँ त्यो कुरा पनि रेकर्ड गर्नुहोस्। ऐन कानुन अनुसार होइन भने चाहिँ यो ऐन कानुन अनुसार यो गर्न मिल्दैन भनेर चाहिँ त्यतिखेर त्यो अडिटरसँगै छलफल गर्नु पऱ्यो।
अथवा त्योभन्दा माथिल्लो तहमा के भनेदेखि आइसकेपछि 35 दिनभित्र जवाफ दिनु पऱ्यो, अथवा के भने तपाईँको के भने लेखा उत्तराधिकारी सचिव मार्फत त्यो विषय चाहिँ वार्षिक प्रतिवेदन दिनुभन्दा अगाडि हामी कहाँमा आउनु पऱ्यो, अथवा वार्षिक प्रतिवेदन आइसकेपछि पनि कुनै पनि बेरुजु निस्क्यो भने त्यतिखेर तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सम्परीक्षणको माध्यमबाट त्यसलाई चाहिँ टुङ्ग्याउनु पऱ्यो।
सम्परीक्षणका लागि हामीले प्रारम्भिक प्रतिवेदन दिइसकेपछि उहाँहरूले सम्परीक्षणका लागि हामीसँग अपिल गर्न सक्नुहुन्छ। तर त्यो बेलामा पनि कहिलेकाहीँ समयमा जवाफ नपठाइदिने, समयमा सम्परीक्षणका लागि स्वीकृति नदिने त्यस्ता कुराहरूमा आयो भन्ने पनि एक किसिमको कसैले गुनासो गरिरहेका छन्। यो गुनासो पनि तपाईँले यहाँबाट मेटाइदिनु भयो भने सजिलो हुन्थ्यो।
यस्तो छ, अब जवाफ आएन, सम्बन्धितले पठाएन त हामीले केही पनि गर्न सक्ने अवस्था हुँदैन, किनभने त्यो बेरुजु त्यो निकायको पदाधिकारीले गरेको खर्च अथवा आम्दानी अथवा निर्णय उप लेखिएको विषय हो। त्यो चाहिँ सम्बन्धित पदाधिकारीले अथवा त्यसका के भनेदेखि चाहिँ माथिल्लो तह लेखा उत्तराधिकारीले त्यसको जवाफ दिनुपर्ने हुन्छ। अब कुरा सम्प्रेषण गरिएन सुनिएन भन्ने विषय, मैले अघिल्लो वर्ष चाहिँ प्रदेशका विभिन्न निकायहरूमा गएँ, त्यस पछाडि के भने गाउँपालिकाका महासङ्घका पदाधिकारीहरू छलफल गरेँ, विभिन्न गाउँपालिकाका पदाधिकारीहरूसँग प्रदेश प्रदेशमा छलफल गरेँ, नगरपालिका सङ्घका साथीहरूसँग छलफल गरेँ। त्यहाँका पदाधिकारीसँग छलफल गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले पठाएका सम्प्रेषणका विषयहरू तपाईँहरूले हेरिदिनु भएन भनेर भन्नुभयो। र त्यो विषय चाहिँ भएपछि मैले त्यहीँ भनेको थिएँ, यहाँ आएर भने होइन, मैले त्यहीँ के भनेको थिएँ भने यसचोटि मैले वार्षिक प्रतिवेदन दिने बेलासम्ममा ती सबै सम्प्रेषणका विषयहरू हल हुन्छन् अनि मात्रै वार्षिक प्रतिवेदन हामी पेस गर्छौँ भनेर भनेको थिएँ। र हामीले के भन्दाखेरि चाहिँ वैशाखको 15 गतेसम्म उहाँहरूले जति पनि पठाउनु भयो प्रतिक्रियाहरू त्यो सम्प्रेषणको लागि अनुरोध गरेर पठाउनु भयो, ती सबै विषयहरू हामीले निर्णय गरेर सम्बन्धित निकायलाई जानकारी गराएका छौँ। त्यस कारणले यो तपाईँले भनेको विषय पनि मलाई टुङ्गे जस्तो लाग्छ।
महालेखा परीक्षकका रूपमा एक वर्षको यात्रा कस्तो रह्यो?
होइन, यस्तो छ, यात्रा कस्तो भन्दा पनि यो महालेखा परीक्षक पद पनि हो र संस्था पनि हो। त्यस कारणले गर्दाखेरि यसले के गर्नुपर्छ भन्ने कुरो चाहिँ संविधान र लेखा परीक्षण ऐनले तोकेका विषयहरू छन्, त्यो विषय अन्तर्गत मात्रै जाने हो। र के हो भनेदेखि चाहिँ महालेखा परीक्षक आफै त्यत्तिकै गर्ने विषय चाहिँ होइन। र मैले के जस्तो केही विषय गुनासाहरू, अघि मैले भने तपाईँलाई केही विषय गुनासाहरू थिए, गुनासाहरू संवेदन गर्ने प्रयास गरेँ, इन्टिग्रिटीका प्रश्नहरू थिए, सार्वजनिक रूपमा सुनौँ त बहस गरौँ भनेर त्यसमा मैले सुरुवात गरेँ। र मैले वार्षिक प्रतिवेदनको विषयमा पनि हामीले संस्थानहरू विषय गरेर के भने 100% के भनेदेखि चाहिँ नेपाल सरकारको लगानी भएको र चाहिँ 50% भन्दा बढी लगानी भएका संस्थानहरूको सन्दर्भमा त्यसका केही स्केचिङ गरेर मुख्य मुख्य विषय राखेर लेखा वार्षिक प्रतिवेदन उल्लेख गरेर त्यो विषय पेस गरेँ। त्यसले के गर्छ त भन्दाखेरि सार्वभौम संसदलाई पनि हामी कहाँ कहाँ लगानी गरेका छौँ, कस्ता किसिमको विषय लगानी गरेका छौँ, ती लगानी गरेका संस्थाहरूको चाहिँ अवस्था कस्तो छ भन्ने कुरो चाहिँ त्यो जानकारी दिन्छ। त्यो मेरो नयाँ पहल हो। र अर्को नयाँ पहल के हो भनेदेखि चाहिँ कतिपय विषय म आफै पनि सचिव भएर आएको मान्छे हो र मलाई के हो भन्दाखेरि पनि के के समस्या थियो भन्दाखेरि चाहिँ म अन्तर्गतका विभिन्न निकायमा कति बेरुजु छ, कसका कहाँ कहाँ त्यस्तो किसिमको बेरुजु रहेको छ भन्ने कुरा चाहिँ कि प्रारम्भिक प्रतिवेदन मैले सम्बन्धित कार्यालयसँग मागेर हेर्नु पर्थ्यो, नभए त्यो विषय समस्याजनक थियो। यसपालि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ मन्त्रालयगत प्रतिवेदन पठाउँदाखेरि ती सबै निकायको राखेर सम्बन्धित सचिवहरूलाई त्यो विषय पठाएका छौँ। अब त्यो सहज पनि भयो। अब के भनेदेखि मलाई लाग्छ सचिवजीहरूले पनि के भन्दाखेरि मेरो मन्त्रालय अन्तर्गत यो आर्थिक वर्षमा कुन कुन निकायमा कति बेरुजु आए भन्ने विषय पनि उहाँहरूले हेर्नुहुन्छ र उहाँहरूले अब जिम्मेवारी तोक्दा कार्यालय प्रमुख लेखा प्रमुखलाई जिम्मेवारी तोक्दाखेरि कम्ती के हेरिदिनु पऱ्यो भन्दाखेरि कुन कार्यालय प्रमुखको पुष्पा चाहिँ बढी बेरुजु आएको छ र त्यो र कुनले के हो भनेदेखि चाहिँ बेरुजु सम्प्रेषण गर्नको लागि अथवा बेरुजु फर्सट गर्नको लागि चाहिँ पहल गरेको छैन, त्यसलाई पनि मूल्याङ्कन गरेर जिम्मेवारी तोकिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण यी मेरा एक वर्षमा मैले देखेका विषयहरू चाहिँ करिब करिब यिनै हुन्।
अब अन्तिममा यो सार्वजनिक क्षेत्रमा सुशासन प्रवर्धनका लागि यो सुप्रिम अडिट इन्स्टिट्युसन्स जस्तै एसएआई भन्ने छ, यसको भूमिकालाई यहाँले कसरी हेरिरहनु भएको छ?
यसो छ, एउटा त के भनेदेखि चाहिँ साई सुप्रिम अडिट इन्स्टिट्युसन भनेको चाहिँ हरेक देशमा रहन्छन्, त्यो देशको नीति त्यो देशको संविधानले दिएका जिम्मेवारीहरू पुरा गर्छन्, एउटा विषय त्यो छ। अर्को विषय चाहिँ हामी अन्तर्राष्ट्रिय रूपमा पनि आबद्ध छौँ। जस्तो एसियन साईहरूको एउटा संस्था छ, त्यसलाई हामी एसोसाई भन्छौँ।
त्यसै गरी के भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय रूपमा इन्टोसाई भनेर भन्छौँ, त्यो इन्टोसाई चाहिँ युएनसँग जोडिएको विषय छ। र कतिपय लेखा परीक्षणका विधि प्रक्रियाका विषयमा, मानदण्डका विषयमा यी निकायहरूले पनि समय समयमा अन्तर्राष्ट्रिय रूपमा अब यसरी जानुपर्छ, यी मानदण्डहरू हुन् है भनेर के भनेदेखि गरेका विषय छ, त्यसलाई पनि सङ्कलन गरेर जानुपर्ने विषय छ। यसरी के भनेदेखि राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय संस्थाहरू जुन चाहिँ युएनसँग आबद्ध भएर त्यसको हामी मेम्बर छौँ, त्यो मेम्बरसिप हामीले लिएका छौँ र ती परिपालना गर्छौँ भनेर हामीले भनेका छौँ। ती दुइटै विषयलाई मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने छ। र त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड पनि कायम हुन्छ, अर्को आर्थिक अनुशासन कायम हुन्छ र हरेक तपाईँ के भन्छ जतिसुकै सुशासनको कुरा गर्दा पनि जहाँ के अरे आर्थिक अनुशासनमा प्रश्न आउँछ त्यहाँ सुशासनमा प्रश्न आउँछ नै। त्यस कारणले सुशासनको मेन कडी भनेको के हो भने आर्थिक अनुशासन कायम गर्ने हो, वित्तीय अनुशासन कायम गर्ने हो। त्यो गर्नको लागि चाहिँ एउटा कडीको रूपमा नेपालको संविधानले महालेखा परीक्षकलाई चाहिँ जिम्मेवारी तोकेको छ। त्यो जिम्मेवारी चाहिँ पुरा गर्न हामी प्रयत्नशील छौँ।
हस्, यहाँलाई यो समय र संवादका लागि अत्यन्तै धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि यहाँलाई, नेपाल टेलिभिजनलाई, सुशासन सवाल कार्यक्रमलाई मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, सुशासन एकल प्रयास र एउटा व्यक्तिको नेतृत्वबाट मात्रै सम्भव छैन। यो तपाईँ, म र हामी सबैसँग जोडिएको विषय भएकोले हामी सबै सचेत नागरिकको हैसियतले कहीँ कतै त्यस्तो आर्थिक रूपमा देखिएका कमी कमजोरी छन्, खर्च प्रणालीमा देखिएका कमी कमजोरी छन् भने कमसेकम आवाज उठाउन सुरु गरौँ, सुशासन सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को नयाँ कार्यक्रममा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।